फेरि पनि सबैलाई जयमासिह एन्ड गुड मर्निङ। अहिले त यहाँ 12 बज्यो। साँच्चै विशेष म तपाईँहरूको माझमा विषयवस्तु मेरो रहेको छ पेल्दर पङसङको बारेमा। विशेष यहाँनिर मेरो बुझाइअनुसार चाहिँ अहिले तपाईँहरूको माझमा जति पनि सामाजिक सञ्जाल हामीले हेर्दै गर्दाखेरि थुप्रै कुराहरू हामी हेरिराखेको छौँ र त्यहाँ अनुसन्धान गर्ने व्यक्तिहरू र पुलिस प्रशासक पनि त्यहाँ पुग्नु भएको हामी सबैले हेरिराख्नु भएको छ। तर म तपाईँलाई के भन्छु भने प्रिय मित्र, रुबी भ्याली गाउँपालिकाका सम्पूर्ण क्रिस्चियन, अक्रिस्चियन, हिन्दू, बुद्धिस्ट जुनै पनि धर्ममा आस्था गर्ने मेरो मित्रहरू, हिजो मात्रै तपाईँ त्यो ठाउँमा जन्म लिन आएको होइन, बसाइ सारेर आएको व्यक्ति होइन। काठमाडौँ जस्तो ठाउँमा, नुवाकोट जस्तो ठाउँ जस्तै जिल्लाहरूमा हिजो मात्र आएर त्यो पल्लोपट्टि छिमेकी र वल्लोपट्टि छिमेकी नचिनेको जस्तो होइन। पिता पुर्खादेखि नै त्यहाँ बसेर आएको व्यक्तिहरू हुन्। हामी पहिलो नम्बरमा त्यो बुझ्नुहोस्। तपाईँले क्रिस्चियनको चित्त दुखाए पनि, हिन्दूको क्रिस्चियन चित्त दुखाए पनि, बुद्धिस्टको चित्त दुखाए पनि तपाईँले त्यहाँ आफन्तै बिचमा मामा, काका, पादिज, भतिज्नी सबै आफ्नै भित्र समस्या बढिराखेको देख्छौँ। पहिला पनि जब धर्म द्वन्द्व गरायो नि, हाम्रो गाउँपालिकाभित्रको मान्छे थिएन, बाहिरै मानिसले उचालेर त्यहाँ झगडा गराएको हो। पहिला पनि धेरै सतावट दुःखका कुराहरू गरेको भोगिसकेको कुरो। अहिले 21औँ शताब्दीमा बिर्को खोल्नुहोस्, तपाईँ अर्कोले चलाएको प्रयोग गर्ने व्यक्ति नबनाउनुहोस्। तपाईँ क्रिस्चियन धर्म मान्नेहरूलाई डलर भनेर, डलरे भनेर तपाईँ भन्दैमा तपाईँ तिनी मानिसहरूको खेदो नगर्नुहोस्। एक त। दोस्रो त तपाईँको समस्या के हो? एउटा उदाहरणको निम्ति दाजुभाइ अंश भण्डार गर्दाखेरि नमिल्दाखेरि तपाईँले अरू जिल्लाको मान्छे र अरू व्यक्ति ल्याएर हेराउने होइन। गाउँ समाज राख्ने र त्यहाँको व्यक्तिहरू राखिसकेपछि दाजुभाइको त्यो अंशलाई हेर्न लाउने अनि भागभण्डार गर्ने, त्यो एकदम बेस्ट हुन्छ। दोस्रो कुरा, स्वर्ग जस्तो रुबी भ्याली म धेरै देशहरूमा घुमिसक्यो, मेरो जीवनमा पनि थुप्रै देशहरू पुगेँ, अहिले हाल मलेसियामा छु र यिनी ठाउँहरूमध्ये पनि र नेपालमा पनि थुप्रै ठाउँहरूमा हिँड्यौँ, हेऱ्यौँ हामीले, तीमध्ये एकदम एकदमै राम्रो होइन, त्यहाँ आफ्नो जन्मभूमि भएर होला र एकदमै राम्रो वातावरण मिल्ने हरेक कुरा, अझ के भन्छ संस्कार होइन, संस्कृति सरकार संस्कार मिल्ने अनि एकात्ममा बस्ने र त्यहाँका हावभाव सबै कुरा राम्रो, स्वर्ग जस्तो हाम्रो गाउँलाई जस्तो गाउँ अरू देखिएन। त्यो भएको कारण गर्दा त्यो गाउँलाई बिगार्नको निम्ति, दाजुभाइभित्र झगडा गराउनको निम्ति, तँ हिन्दू यो गर है, यो बुद्धिस्ट हो, तँ यो गर है, ए त्यो त क्रिस्चियन हो, तँ त यसो गर है भनेर बाहिरी मानिसहरूले तपाईँलाई प्रयोग गर्न खोजिराख्नु भएको छ। पेल्दोर पङसाङको क्रुस ढलिसकेपछि अब त्यहाँ मूर्तिहरू बनाउने भन्ने अभिव्यक्तिहरू दिएको छ, देखेको हामी पाउँछौँ। अनि दोस्रो हाम्रो वडा कार्यालयमा पत्र पठाएको कुराहरू पनि पाउँछौँ हाम्रो स्थानीय सरकारलाई पनि होइन। त्यो भएको कारणले गर्दा बी केयरफुल, एकदमै होसियार रहनुहोस्। दाजुभाइको बिचमा बोसा पस्न लागिराखेको छ। बरु तपाईँलाई क्रिस्चियनसँग असन्तुष्टि भयो, हिन्दूसँग असन्तुष्टि भयो भनेदेखि हामी गाउँ समाज बसेर छलफल गरौँ। इसाई समाजको अध्यक्ष हुनुहुन्छ, मण्डली अगुवाहरू त्यहाँ छ, लामाहरू त्यहाँ हुनुहुन्छ। लामा त झन् मेरो मामाहरू, ससुराली मामाहरू, ससुराली पर्छ सबैजना, उहाँहरूसँग त डिस्कस गर्न, कुरो गर्न मलाई मजा लाग्छ। कुरो उहाँहरूले पनि अब त्यो थतरा मोमो गरेर गर्नुहुन्न, पहिला जस्तो मूर्ख प्रकारले कुरो गर्नुहुन्न होइन। पहिलाको व्यक्तित्वहरू त मूर्ख तरिकाले उफ्रिन्थ्यो, तर अहिले त त्यो होइन। सबै कुरा समानताहरूमा अहिलेको झाँक्रीहरूमा पनि कति परिवर्तनता छ। पहिला त ओहो फलानाभन्दा फलाना ठुलो, योभन्दा यो ठुलो, यसले त एकैछिनमा पक्लक्कै ढाल्ने भन्ने कुराहरू गर्थ्यो अनि आफ्नो एरिया हुन्थ्यो। तर अहिले त के छ, बिमारी हुँदा सबैलाई फुक्ने, अर्कोले फुक्छ अर्कोले गर्छ, अर्कोले फुक्छ अर्कोले, उनीहरूको बिचमा पनि झाँक्रीहरूको बिचमा पनि मेलमिलाप छ। त्यो भएको कारणले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू हो, जो कसैले ख्रिस्टको खेदो गरिरहेको छ भने तपाईँ पहिलो प्राथमिकता तपाईँले ख्रिस्टको विरोध गर्दै हुनुहुन्छ, दोस्रो तपाईँले आफन्तको चित्त दुखाउँदै हुनुहुन्छ। त्यो पनि बाहिर भरुवाहरूको कुरा सुनेर, त्यो इन्डियाको कुरा सुनेको, त्यो चम्चाहरूको कुरा सुनेर।
उनीहरूले थोरै नेपाल बनाउने कोसिस गरेको, उनीहरू त त्यो कप्ला कुप्लो पारेर इन्डियालाई बुझाउँ भन्ने योजना बनाएको व्यक्तिहरू। तपाईँ मण्डलीसँग असन्तुष्टि छ, तपाईँ मण्डलीसँग कुरा गर्न आउनुहोस्, तपाईँ टेबल टक गर्न आउनुहोस्। अनि तपाईँ गुम्बासँग हिन्दूसँग मिल्दैन त। मलाई त जहाँसम्म लाग्छ हाम्रो गाउँमा त हिन्दू त छैन जस्तो लाग्छ। किनभनेदेखि अब हामी बच्चैदेखि गाईको मासु खाने, गोरुको मासु खाने पऱ्यो होइन। हुने भन्छ होला फेरि क्रिस्चियन भएर खायो भनेर। हामी त अब पूजा गर्ने पहिल्यैदेखि नै हामी त्यो खान्थ्यौँ, जनै लगाएको हामी छैनौँ। तर त्यो जनै लाउने व्यक्तिहरूको पछाडि लागेर उ गरिराखेको छ। पहिला त हाम्रोमा एउटै मात्र पार्टी थियो, राप्रपा। जब राप्रपाले आफ्नोलाई नचिनिकन अरूलाई पो अँगालो लाउन खोज्यो, त्यसपछि गाउँले समाजले ल आफ्नैलाई चाहिँ सौदाको छोरा बनायो, अरूलाई बनायो भनेपछि बाई बाई गर्यो। अब जति पनि बाहुनवादीहरूले पार्टी खोलेको छ त्यसमा तामाङ, राई, लिम्बू जो पनि त्यहाँनिर जोडेको छ, त्यसपछि त्यसको पार्टी झन्डा उठाउँदै हिँडिराखेको अहिलेसम्म पनि छ होइन। मैले जातीय भेदभाव गर्न खोजेको कुरा होइन। तपाईँ हाम्रो रुबी भ्यालीभित्र नेवार, गुरुङ, तामाङ, कामी होइन, त्यति मात्र त छ नि, अरू त छैन नि। यति मिल्नअनुसार तामाङको भाषा बोल्ने त्यहाँ अब सबैले, गुरुङले पनि तामाङ भाषा बुझ्ने, नेवारले पनि तामाङ भाषा बोल्ने, कामीले पनि तामाङ भाषा बोल्ने, तामाङ भाषाले फेरि तामाङहरूले कामीको भाषा बोल्ने, फेरि गुरुङको भाषा बोल्ने तामाङहरूले, तामाङहरूले फेरि नेवारको भाषा, आदान प्रदान। हाम्रोमा त्यहाँ कुनै पनि समस्या छैन। अब समस्या खडा गराउन खोजेको चाहिँ यो धार्मिक विषयमा द्वन्द्व गराउन खोजिराखेको छ। प्रिय हो, यो कुरोलाई यति नै रोकौँ। तपाईँलाई कति पैसा पाए पनि, जति तपाईँलाई त्यो व्यक्तिहरूले उचाले पनि तपाईँलाई भोलि समस्या पर्दा हेर्न आउने चाहिँ त्यो व्यक्तिहरू होइन। भुइँचालो आउँदाखेरि तपाईँलाई कोही आयो? कोही पनि आएन। बाढी पहिरो आउँदाखेरि कोही आयो? कोही पनि आएन। त्यही आउने हो, त्यहाँकै बासिन्दा आमा बुवा, त्यहीँकै नाति पनाति, त्यहीँ क्रिस्चियनले बुद्धिस्टको खाँचो पर्छ, बुद्धिस्टले क्रिस्चियनको खाँचो पर्छ, त्यही भित्र पर्ने हो है। त्यो भएर अर्काको कुरा सुनेर बाँदरले अर्काको घर पनि बनाउँदैन, आफ्नो घर पनि बनाउँदैन, अनि आफै के चेप्टेर मर्छ भन्छ नि, हो त्यस्तै हुनेछ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ दिनका दिन कोही हेली चढेर हिँड्ने यी कुराहरूको बिचमा, अब दिनका दिन त्यो देश विदेश भ्रमणमा हिँड्ने उनीहरूको पछाडि तपाईँ झोला बोकेर चम्चा नबन्नुहोस्। चम्चा त्यो व्यक्तिको निम्ति गर्नु जसले आफ्नो देशको निम्ति लाभ हुन्छ, गाउँको निम्ति, आफ्नो व्यक्तिगतको निम्ति, आफ्नो पारिवारिकको निम्ति तपाईँले त्यो प्रकारको गर्नुहोस् है। म त्यो अरूको भन्दिनँ। त्यो भएको कारणले गर्दाखेरि चाहे तपाईँ जुनै पनि धर्म मान्नु, जुनै पनि के अरे जातिको होस्, रुबी भ्याली एक सुन्दर हो। र कुनै पनि देशमा जाँदै गर्दाखेरि मैले पनि थुप्रै देशहरू पुगेँ काम गर्ने सिलसिलामा, नेपालमा पनि हिँडेँ, इन्डियामा पनि हिँडेँ, तर हाम्रो गाउँ जस्तो एकता त्यहाँ छैन। हेर्नु त, हाम्रो त झर्लाङसम्म चाहिँ यो छिमेकी गाउँ हो भनेर सम्झिन्छ। जब हामीले बरङ पुगेपछि ओहो मेरो घर आँगनै पुग्यो है, किनभने त्यहाँ सबै नातेदारहरू हाम्रो पर्छन्। बरङ पुगेपछि हाम्रो सबै सुरु भयो त्यहाँबाट। हामी त्यहाँ रक्सी खाएर लडेर सुतिराखे पनि घरमा उचालेर पठाउँदा, ए यो त क्रिस्चियन हो, यो त हेर्नु हुँदैन, यो त बुद्धिस्ट हो, यो त हेर्नु हुँदैन भनेर त्यहाँ कसैले छोड्दैन। त्यही भएर आफन्त बिचमा फेरि पनि यो बाहिरी शक्तिहरूले, पहिलाको बाउबाजेहरूले त बुझेन, मूर्ख भयो। अहिले त 21औँ शताब्दी हो, सबै देश विदेश घुमेको छ, तपाईँलाई धर्मको नाममा प्रयोग गर्न खोजिराखेको छ। सो तपाईँले विचार पुर्याउनुहोस्। यति बेला तपाईँको गाउँमा तपाईँले शान्ति कायम गरेर, सुरक्षा कायम गरेर आनन्द साथ राख्ने तपाईँको योजना छ या अथवा तपाईँको भिजन छ, अथवा तपाईँ अरूको गाउँ जस्तै त्यो बलात्कार गर्ने, गोली हान्ने, डकैती गर्ने त्यो खराब ठाउँ बनाउने तपाईँको विचार के छ, त्यो विचार गर्नुहोस्। हेर्नुहोस्, इन्डियाको र नेपालको बोर्डर छेउछेउहरूमा त्यहाँनिर धार्मिक द्वन्द्वका कुराहरू थुप्रै भइरहेको पाउँछौँ। यहाँ हेर्नुहोस्, अहिले मलेसियामा म आएको 7 वर्ष भयो, त्यहीँ मन्दिर छ, त्यहीँ गुम्बा छ, त्यहीँ मस्जिद छ, कसैलाई कसैको टेन्सन छैन। त्यो अब त्यो क्रुसै ढलाएर त्यहाँ शिवको मन्दिर राख्नुपर्छ भन्ने थाहा छ त? ल भ्रखरमा भनौँ, सेर्दुङको भ्रखरमा घले राजाको इतिहास हो त्यो, हामी सबैलाई थाहा छ। मेरो मामाको इतिहास म गर्व गर्छु। त्यसमा राजाको इतिहास राख्नको निम्ति त्यो राजाहरूको कुनै पनि मूर्ति, काल्पनिक मूर्ति बनाएर त्यो राखेर राजा बसेको त हो नि, उसको फोटो नभए पनि एउटा बनाएर राखेर घोडाहरू जस्तो बनाएर राजा शासन घले राजा भनेर लेखेर राखिदिएको भएदेखि त्यहाँनिर कति बेस्ट हुन्थ्यो। बुद्धिस्टको मन्दिर त्यो एउटा के गर्यो मूर्ति खडा गरिदियो। त्यो मूर्ति त तल राख्दा पनि हुन्थ्यो नि त्यो मङ्गलामा, होइन, त्यहाँ मुनि राख्दा पनि हुन्थ्यो नि। तर कसैले त्यहाँ द्वन्द्व गर्यो, कसैले झगडा गर्न खोज्यो, सक्यो, गरेन, भयो, बनाइसक्यो, कसैले के गर्यो? त्यहीँ त्यो मूर्ति राख्नुपर्छ भने, बुद्धिस्टको त्यो मूर्ति राख्नुपर्छ भन्ने छ त? छैन नि। क्रुसै भएको ठाउँमा त्यो शिव क्रुसलाई उकालेर शिवको राख्नुपर्छ भन्ने छ त? छैन नि। अब त्यो सिङ्लामा गएर भने नै उचालेर त्यहाँ क्रुस गाड्नुपर्छ भन्ने छ त? छैन नि। ल सिङ्लामा त पहिल्यैदेखि नै पूजा गरिराखेको ठाउँ हो, त्यहाँ अब त्यो त हुँदैन। त्यसको पल्लोपट्टि मछेम्बो माथि एउटा क्रुस राखिदिनु त के भयो त त्यहाँनिर? कसको बाउको के जान्छ त त्यहाँ? सुन्दरता बढ्छ, हरेक धर्मको व्यक्तिहरू यहाँ हुँदो रहेछ भन्ने कुरा मान्छेले पनि देखिन्छ। ओहो, प्रार्थना गर्ने विश्वास उनीहरूले त्यहाँनिर ल यो त क्रुस हो भनेर त्यहाँ प्रार्थना गर्छ। अथवा त्यो क्रुसले ढोगिराख्नु पर्दैन, पूजा गर्नु त्यो सम्झनाको निम्ति राखिदिएको मात्र हो। अब त्यो सिङ्लाको त्यहाँ त्यसमा पनि त सबै मानिसले कहाँ त्यो गरिराखेको छ, पूजा गरिराखेको हुन्छ। झाँक्रीले त पूजा गर्छ नि त, पुजारीले मात्र त होइन। त्यही भएको कारणले गर्दाखेरि प्रिय साथीभाइहरू, तपाईँ जति पनि गाउँ तपाईँ ज्ञानी मान्छे हुन्छ, बुझ्ने मान्छे हुन्छ, अघि भने जस्तै बाँदरले अर्काको घर पनि बनाउँदैन, आफ्नो घर पनि बनाउँदैन। बाँदर धेरै बाटो भयो भने के चेप्टेर मर्छ भन्छ नि, त्यस्तै तपाईँको हालात हुन्छ। मेरो बाउहरूलाई कुट्ने व्यक्तिहरू थुप्रै थियो। तिप्लिङमा मेरो मामाहरूलाई, क्रिस्चियन मामाहरूलाई कुट्ने मामाहरू कुट्ने थुप्रै हुनुहुन्थ्यो। उहाँहरूको नै दाजुभाइ नै थियो फेरि। हाम्रो बाउहरूलाई कुट्ने पनि हाम्रो दाजुभाइको खोलाहरू नै थियो फेरि, अरू कोही मानिस होइन। तर मेरो बाउलाई कुट्ने मान्छे पनि मऱ्यो, मेरो बाउ पनि मऱ्यो। मेरो मामाहरूलाई कुट्ने मान्छे पनि मऱ्यो र कुटाइ खाने मान्छे पनि मऱ्यो। मृत्यु सबैको निम्ति छ। तपाईँ जिउँदै गर्दाखेरि तपाईँले राम्रो काम गर्नुपर्छ है। त्यो भएको कारण त सकभर हाम्रो त्यो गाउँलाई नबिगारौँ। फेरि पनि धर्मको द्वन्द्वमा, झगडामा, यो अर्काको कुराहरू, त्यो सौतानी आमाको छोराहरूको कुरा सुनेर, त्यो त सौतानी आमाको छोरा हो नि त। तपाईँलाई आपद विपद पर्दाखेरि तपाईँलाई सहायता नगर्ने त्यो मित्रको जति नै राखेर तपाईँको के फाइदा? त्यो भएको कारणले गर्दाखेरि लापा, सेर्तुङ, तिप्लिङका जति पनि मेरो मित्रहरू क्रिस्चियनबाट गल्ती भएको छ भने आउँ बसौँ। क्रिस्चियन महासङ्घ हाम्रो पनि इसाई समाज बनेको छ, कुरा गरौँ कहाँनिर हामीबाट मिस्टेक भयो, बुद्धिस्टबाट केही मिस्टेक भयो त्यहाँनिर छलफल गरौँ, हिन्दूबाट त्यो आपसमा मिल्ने कुरा हो। यो भित्र बाहिरको मान्छेहरू लिएर म चाहिँ ध्रुवराज लुइटेलको दाहिने हात, म चाहिँ यो रविको दाहिने हात, बालेनको दाहिने हात भनेर कहिले पनि घमण्ड गरेर त्यसरी नहिँडौँ है। मैले उदाहरणको लागि मात्र लिएको। उनीहरूले भोलि आपद पर्दाखेरि हेर्नेवाला तपाईँलाई होइन, त्यही व्यक्तिहरूलाई हो, त्यही व्यक्तिहरूले नै दिने हो भोलि तपाईँलाई सपोर्ट गर्ने है। भोलि एक पैसा पनि तपाईँलाई दिने। मेरो मम्मी बिमारी भएर म ल्याउँदै गर्दाखेरि बाटैमा मलाई पैसा दिएको कति 6-7 हजार जति पैसा नै भयो। आफ्नो दाजुभाइहरू दिदीबहिनीहरूले मागेको पनि होइन, भेट्यो दियो, ल है राम्रोसँग बनेर आऊ। ढोकाले बोकेर ल्याएको पनि थियो नि त होइन। पहिला म बिमारी हुँदाखेरि पनि त्यस्तै गर्थ्यो अरे, त्यस्तै हुन्थ्यो अरे। त्यही आमाहरू, त्यही दाजुभाइहरू, त्यही दिदीबहिनी। त्यो भएर म त अहिलेसम्म कसैसँग पनि त्यस्तो झगडा छैन। मैले भन्नुपर्दाखेरि मैले दुईजना मेमेहरूसँग चाहिँ प्रश्न गरेको थियो, उहाँ मेमेहरू रिसाउनु भयो। त्यसपछि मैले उहाँलाई के पनि भनेन, म आफ्नो बाटो लाग्यो। उहाँले बन्जोरलाई हान्न खोज्नुभयो, हानिदिन्छु भन्नुभयो, तर म आफ्नो बाटो लाग्यो। किन भन्दाखेरि चाहिँ हिजो म जन्मेको बेलामा सेचाले छोरा जन्मेछ है साइला भन्ने बेला उहाँहरूले पनि खुसी मनाउने त्यो दिन हो, आनन्द आउँछ नि। कतिपय छोराछोरीहरू त्यो सेर्तुङमा नजन्मेकोहरू हुनुहुन्थ्यो, हामी उहाँहरूको निम्ति प्रार्थना गरौँ, उहाँहरूले जन्मियो होइन, विवाहको लङ टाइमपछि उहाँहरूले जन्मियो। हामीले भन्यो जिउँदो ख्रिस्टले दियो, त उहाँहरूले भगवान्ले दियो भन्यो। तर हाम्रो मन कति आनन्द र खुसीले गदगद भयो। त्यही मान्छेले भोलि मलाई कुट्दाखेरि के होला हालत? त्यही भएर विचार गर्नुहोस्, त्यस्तो बाहिरी मानिसको कुरो सुनेर कृपा गरी हाम्रो गाउँ त्यो तोरीको फुल जस्तो त्यो एकदमै लाली गुराँस टकमक्क राखेर त्यो सजाएको त्यो रुबी भ्यालीलाई बिगार्ने प्रयत्न कसैले पनि नगर्नुहोस्। मेरो यही आग्रह छ, तपाईँले सर्वोच्च परमेश्वरको विरोध गर्दै हुनुहुन्छ भने दोस्रोमा तपाईँले आफ्नो आफन्तको विरोध गर्दै हुनुहुन्छ। Be careful, तपाईँ विचार गर्नुहोस्। त्यति चाहिँ मलाई इङ्ग्लिस आउँछ, बी केयरफुल चाहिँ विचार गर्नुहोस् भनेको। सबैजनालाई जयमासिह।